आज विशेष है क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हामी दिल्ली धर्ना कार्यक्रमको अगुवाई प्रस्ताव ग्रहण गरेका थियौँ। विशेष अब यो दिल्ली धर्नाको कार्यक्रम हामीले ग्रीष्मकालीन है विशेष अगस्त महिनामा नै गर्नुपर्छ भन्ने हाम्रो मोटामोटी तय भएको थियो। र त्यति बेला अब कतिपय राजनैतिक घटनाक्रमले गर्दा विशेष अब त्यति बेला दार्जिलिङमा सिक्किम विलयको कुरा, युनिफिकेसनको कुराले गर्दाखेरि हामीले अब योलाई अलिकति डिफर गर्नुपर्छ होला र मान्छेमा जुन तरिकाको अहिले के भन्छ अब यो मान्छेमा एउटा विभ्रान्ति जस्तो है सृजना भइरहेको छ र त्यसलाई चाहिँ शीतकालीन अधिवेशनमा गर्नुपर्छ भन्ने हाम्रो एउटा सोच भयो। र त्यसले गर्दा हामीले यसलाई सेप्टेम्बर महिनामा नै हामीले यसलाई फाइनल गरेका थियौँ र सेप्टेम्बर महिनामा डिसेम्बरमा 8 र 9 तारिक चाहिँ हामी दिल्ली जानुपर्छ र धर्ना गर्नुपर्छ र बीजेपीको मन्त्रीहरूलाई भेट्नुपर्छ र यहाँको स्थानीय सम्पूर्ण राजनैतिक दलहरूलाई लानुपर्छ, सामेल गराउनुपर्छ, एउटा युनाइटेड फेस देखाउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यो पहल हुँदाहुँदै हामीले यहाँको क्षेत्रीय राजनैतिक दलहरूलाई हाम्रो घटक दलको हिसाबले हामीले त्यो कामहरू गर्दै थियौँ र हठात अब अक्टोबर महिनामा पहिरो आयो है, भल पहिरो आएकोले गर्दाखेरि हामी सबै प्रायः प्रायः त्यसमा बिजी भयौँ। र अब त्यो अवस्थामा अहिले दिल्ली जानु, अब दार्जिलिङमा जुन तरिकाको आपत परिरहेको छ र त्यो त्राणको काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यसलाई डिफर गऱ्यौँ। डिफर चाहिँ अब यो बजेट अधिवेशनमा जानुपर्छ भन्ने हामीले सोच राखेका थियौँ। र त्यति बेला अर्को कुरो के पनि भयो भने अक्टोबर 17 तारिक इन्टरलोकेटरको एपोइन्टमेन्ट भयो र इन्टरलोकेटर अब दार्जिलिङमा 15 नोभेम्बरमा आइपुग्छ भन्ने कुरा भएपछि अब दार्जिलिङमा इन्टरलोकेटर आउँछ र अब फेरि हामी किन दिल्ली जाने भन्ने कुराहरू हुँदाखेरि हामीले त्यो माथि धेरै मन्थन गऱ्यौँ र मन्थन गरेपछि चाहिँ होइन, बजेट अधिवेशनमा चाहिँ जानैपर्छ, ताकि इन्टरलोकेटर आएन त्यति बेला र इन्टरलोकेटर नआएपछि अब इन्टरलोकेटर अब के भन्छ अन्य घटक दलहरूले दिल्लीमा भेट्यो अरे भन्ने कोही कोही कुराहरू पनि सुन्यो, उसको अफिस पनि सञ्चालन भयो अरे भन्ने कुराहरू भयो। तर अब त्यो कहाँसम्म सत्य हो होइन, त्यो कुराहरू हामीले बुझ्नु चाहेको थियौँ, हेर्दै रहेको थियौँ र हामीले फेब्रुअरीमा चाहिँ हामी जानुपर्छ भन्ने हाम्रो अन्तिम फैसला भयो। र त्यसले गर्दाखेरि चाहिँ अब जुन शीतकालीन अधिवेशनमा जाँदाखेरि जुन तरिकाको हाम्रो साथीहरू व्यापक मात्रामा जाने है, जुन तरिकाको एउटा माहौल तयार भएको थियो, तर अब अहिले के भन्छ अब त्यो दसैँको के अरे मङ्सिरको सिजनमा त्यो कतिवटा कारणले गर्दाखेरि पनि त्यो साथीहरूको त्यो भएन। र अहिले अब विशेष अब यो सोमा चाहिँ हामी जानैपर्छ, अब बीजेपीलाई अलिकति के भन्छ हाम्रो मुद्दामाथि जानकारी गराउनुपर्छ, किन चाहिँ गर्दैन भन्ने कुराहरू लिएर चाहिँ हामी यो प्रोग्राम गर्दैछौँ है। अहिले अब हठात फेरि के भन्छ अहिले अब दुई तिनवटा कुराहरू भइरहेको छ। इन्टरलोकेटर आयो, अब इन्टरलोकेटरसँग तपाईँहरूको भेटघाट भयो भन्ने कुराहरू पनि अब यहाँनिर विभिन्न के भन्छ राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो के भन्छ मुद्दाहरू पनि राखेको छ। त्यो माथि पनि एउटा के भन्छ अब हामी माथिमा एउटा के भन्छ अब साँच्चै अहिले पनि हामीमा युनाइटेड हुन सकेको छैन कि भन्ने बारेमा पनि आज हाम्रो त्यो माथि पनि चर्चा भयो। र यद्यपि के भन्छ आज हामीले है हाम्रो यहाँनिर दार्जिलिङबाट मात्रै, हामी पहाडबाट मात्रै 71 जना हाम्रो साथीहरू जान्छन् है। र त्यसमा दिल्लीमा भएको हाम्रो जति पनि अब सङ्गठनको साथीहरू छ है, उनीहरू पनि गर्दाखेरि लगभग हाम्रो मात्रै 100 भन्दा ज्यादा हुन्छ। र त्यसमा अन्य घटक दलहरूलाई पनि बोलाएको छौँ। सायद अब सबैजना अहिले अघिसम्म त जाने है उहाँहरूले वचन दिनुभएको थियो, सायद उहाँहरू जानुहुन्छ होला। र त्यसले गर्दाखेरि चाहिँ यसपालि अब हामीले दिल्लीमा है यो मुद्दामाथि है सबैको एउटा फेस देखाएर हामी चाहिँ युनाइटेड छौँ र हामीलाई केही दिनुपर्छ, हामीलाई के अरे आश्वासन मात्रै होइन। र यो जुन चाहिँ विधानसभा चुनाव छ, विधानसभा चुनावभन्दा अगाडि दिनुपर्छ भन्ने हाम्रो जोड हुन्छ।
जस्तो यो विधानसभा पनि युनिटी देखाउने जुन चाहिँ दिल्लीमा धर्ना जुन चाहिँ तपाईँहरूको प्रोग्राम बनाउनु भइरहेको छ 9 र 10 तारिक, फेरि यो युनिटी देखाउनुको लागि तपाईँहरूले भन्नुहुँदैछ, तर युनिटी त अस्ति जुन चाहिँ इन्टरलोक्युटर यहाँनिर आउनुभयो, डिफ्रेन्ट पार्टीले आफ्नो आफ्नो प्रकारले भेट्यो, आफ्नो आफ्नो प्रकारको डिमान्डहरू, त्यहाँबाट नै हाम्रो त युनिटी छैन भन्ने त बुझिसक्यो नि त, सेन्ट्रल गभर्मेन्टले त बुझ्यो नि त।
हजुर हजुर हजुर,
अब कसरी फेरि त्यसलाई कसरी फेरि त्यो गर्नु चाहनुहुन्छ, कसरी चाहिँ युनाइट गर्नु?
होइन, हामी चाहिँ अब के भन्छ यो चाहिँ हाम्रो सानो एउटा के भन्छ पहल हो है, हामी प्रयास गरिरहेको छौँ। सायद उनीहरूले जुन तरिकाले आज सिक्स सेड्युलको कुराहरू पनि गरे होइन त। अब सिक्स सेड्युल हेर्नुहोस्, जुन तरिकाले 2005मा एकर्ड भयो, एमओएस भयो, साइन भयो है, तर त्यो एमओएसमा के के दिनुपर्छ भन्ने त्यो स्पष्ट थिएन। र एक वर्ष बादमा पनि के भन्छ त्यसलाई रिभ्यू गर्नुपर्छ, त्यसको के अरे समीक्षा गर्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो है। त्यति बेला क्रामाकपाको पक्षबाट हामीले के अरे उनीहरूलाई सजेसन गरेको थियो, सिक्स सेड्युल भयो भने चाहिँ कस्तो हुनुपर्छ त, त्यो सिक्स सेड्युलमा के के हुनुपर्छ भनेर हामीले के भन्छ त्यति बेला सजेसन गरेको थियौँ। तर त्यो सजेसन उहाँहरूले मान्नु भएन है। र आज दार्जिलिङमा जे पनि हुँदैछ, मलाई चाहिँ लाग्छ हाम्रो अहङ्कारले गर्दाखेरि नै हामी तुरेको अथवा हाम्रो के भन्छ मुद्दा छिनापाना नभएको जस्तो मलाई लाग्छ। किनभने त्यति बेलाको टाइममा सिक्स सेड्युल अथवा गोर्खाल्यान्डको जुन तरिकाको डिमान्ड भयो, त्यो त यो सिक्स सेड्युल त सिपिएमको पालामा 1985 साल र 82 सालमै यो त पार्लियामेन्टमा उठेको कुरा हो है। त्यति बेला यसलाई के भन्छ विरोध गर्यो। तर आज फेरि के भन्छ 40-50 वर्ष पछाडि होइन फेरि त्यसलाई के भन्नु त हामी त कहाँ जाँदैछौँ त होइन भनेपछि अब त्यसलाई नै के भन्छ अब त्यो हामीले त्यति बेला स्वीकारेको गरेको भएदेखि सायद आज अर्कै व्यवस्था हुनु थियो। अब जिटिएमा पनि त्यही भयो। जिटिए के भन्छ जुन तरिकाले त्यसलाई के अरे उसको लागि भनेको थियो होइन, त्यो अन्तरिम व्यवस्थाको लागि भनेको थियो। तर अन्तरिम व्यवस्था कति सालको लागि त्यो हुन सकेन र त्यो अन्तरिम व्यवस्थालाई त्यसको के अरे समीक्षा नभएको कारण, रिभ्यू नभएको कारण पनि आज त्यो फेल भएको है। तर आज के भन्छ केन्द्र सरकारले जहिले पनि के भन्छ गोर्खाहरूलाई हामी दिन्छौँ, यो गरिरहेको छौँ भन्ने कुराहरू गरिरहेको छ। तर हामी भन्छौँ र तपाईँहरूको के भन्छ दिने कहिले हो होइन, किन दिँदैनौ त? जब के भन्छ 2009मा पनि उनीहरूले त्यति बेला त के भन्छ हामीले त पहाडकोले गोर्खाहरूले त गोर्खाल्यान्ड सिवाय त अरू केही मागेको थिएन र त्यति बेला उनीहरूले गोर्खाल्यान्ड नै मागेको भनेर हाम्रो सपोर्ट माग्यो। 14मा पनि माग्यो, 19मा पनि माग्यो। 19मा त माग्दाखेरि त उनीहरूले त पिपिएस भनेर गर्यो होइन, उनीहरूलाई के भन्छ गोर्खाल्यान्ड लेख्दाखेरि अप्ठ्यारो हुन्छ भनेर पिपिएस गर्यो। तर आज गोर्खाल्यान्ड हुँदैन भन्ने चाहिँ कुन आधारमा चाहिँ भन्छ त?
त्यो तपाईँहरूले के अरे अब तपाईँहरूको पार्टी नै सिपिआरएमको फर्मेसन नै खालि गोर्खाल्यान्डको लागि भएको हो है, तपाईँहरूको मेन डिमान्ड नै गोर्खाल्यान्ड हो।
हजुर, गोर्खाल्यान्डमा गोर्खाल्यान्ड
तर 2019मा जब तपाईँहरूले के अरे बिजेपीलाई सपोर्ट गर्नुभयो नि, त्यति बेला तपाईँहरूले पिपिएस भनेर गोर्खाल्यान्डको ठाउँमा पिपिएस भन्दाखेरि किन तपाईँहरूले कसरी मान्नुभयो?
होइन, पिपिएस उनीहरूले त के त्यति बेला चाहिँ उहाँ साथीहरू पनि जानुभएको दिल्ली। हामीले के भन्छ उनीहरूको राष्ट्रिय के अरे सङ्गठन प्रमुख रामलाल, उहाँलाई त के भन्छ स्पष्टसँग भनेको हाम्रो डिमान्ड गोर्खाल्यान्ड नै हो र हामी के भन्छ छुट्टै राज्य बङ्गालदेखि व्यवस्थाको छुट्टै व्यवस्था हो भने छुट्टै राज्य नै हुनुपर्छ भन्ने। तर उनीहरूको कतिवटा के भन्छ अब पोलिटिकल हिसाबले जुन तरिकाको प्रब्लम देखाएर चाहिँ खालि पिपिएस गरेको। तर हामीले उनीहरूसँग बात मार्दाखेरि जहिले पनि हाम्रो पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड नै हो, तर उनीहरूले कहिले पनि विरोध गरेन अहिलेसम्म।
तर उनीहरूले कहिले पनि भनेन यो चाहिँ गोर्खाल्यान्ड पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड हो भनेर अहिलेसम्म भनेको छैन।
होइन भनेन, तर हाम्रो तर्फबाट के भन्छ पिपिएस हामी गोर्खाल्यान्ड नै बुझ्छौँ भन्छ, अहिले पनि हामी भनिरहेको छौँ।
तर हामी नै के माग्नेहरू नै जुन चाहिँ छ नि, हामी त डिमान्ड गर्दैछ नि त, कसैले हामी सिक्स सेड्युल डिमान्ड गरिरहेको छ, कसैले सिक्किम दार्जिलिङ मर्जरको कुरा डिमान्ड गरिरहेको छ, कसैले गोर्खाल्यान्ड भनिरहेको छ, कसैले युटी पनि भनिरहेको छ। हामी नै त्यो हाम्रो डिमान्ड नै क्लियर छैन नि, त्यसले गर्दाखेरि केन्द्र सरकारलाई पनि हामीलाई झुकाउनु, हामीलाई यसरी टङ्गाएर लानु सजिलो परिचय राखेको जस्तो लाग्छ।
हजुर, होइन, हामीलाई यो सबै महसुस भइरहेको छ। हामी भन्छौँ हाम्रो घटक दलभित्र बस्दाखेरि पनि सरकारले के दिनु चाहन्छ होइन, हामी गोर्खालाई नै आज छैटौँ अनुसूची माग्ने अथवा सिक्सटिन बिल माग्नेहरूले पनि के भन्छ उनीहरूको आत्मामा त गोर्खालाई नै होला नि त, उनीहरूको सुविधाको लागि त्यो भएको होला।
तर सरकारले जुन चाहिँ के भन्छ टेबलमा राखेर हामीलाई जे दिन्छ त्यति बेला उनले भन्नुहोस् न त के अप्ठ्यारो छ र हामी त्यसलाई अप्सन मान्नु। आज सिक्किम विलय भन्नेहरूले के भन्छ जुन तरिकाको अस्ति भेटेर है गोर्खाल्यान्ड माग्दाखेरि चाहिँ गोर्खाल्यान्ड भयो भने के अरे नेपालमा झुक्काएको जस्तो हुन्छ भन्ने कुराहरू गर्यो है। तर म उनीहरूलाई प्रश्न गर्छु, किनकि जिएनएलएफको आन्दोलनमा उहाँहरू सक्रिय नेताहरू थिए होइन, भरत दोङ, गोर्खा राष्ट्रिय कङ्ग्रेस, सुबोध पाखरिन है। तर उहाँहरूले त्यति बेला गोर्खाल्यान्डको आन्दोलनको टाइममै बङ्गाल सरकारले त श्वेतपत्र जारी गरेको नि त होइन। श्वेतपत्र जारी गरेको हो भने त्यति बेला त्यो श्वेतपत्रमा त दार्जिलिङ सिक्किमको भूभाग हो भनेर भनेको थियो। भनेपछि त्यति बेला त एउटा ठुलो मौका थियो नि त, किनकि भण्डारी गोर्खाल्यान्डको फेभरमा थियो। आज के भन्छ यो भूमि सिक्किमको हो भनेर बङ्गालले भन्दैछ भने त बङ्गालले त हात काटेर दिएको जस्तो हो नि त। अनि त्यति बेला चाहिँ त्यो सिक्किमलाई किन भनेन त? आज यत्रो वर्ष बादमा चाहिँ फेरि सिक्किमको कुरा गर्छ। यो चाहिँ एकदमै के अरे मौकावादी है, मौका पर्छ अवसरवादी के अरे उद्देश्य लाग्यो क्या।
राजनीति। तपाईँहरूको जुन चाहिँ 9 र 10 यो फेब्रुअरीमा धरना भइरहेको छ, तर तपाईँहरूले धेरै अगाडिदेखि नै धरना है र्यालीहरू गर्नुभयो अलग राज्य गोर्खाल्यान्डको लागि, तर पनि केही पनि भएन।
ज्यू हजुर
योपालि बीजेपी छ सेन्ट्रल गभर्मेन्टमा, तपाईँहरूले सपोर्ट गर्नुभएको के हुन्छ जस्तो लाग्छ 9 र 10 को धरनाले?
हजुर, होइन यो 9 र 10 अब हेर्नुहोस् है, इन्टरलोकेटर त नोभेम्बरमा आउँछु भनेको होइन र, 15 तारिक आउँछ अरे भनेर सबले भन्यो, यहाँ अल पार्टी मिटिङमा पनि भन्यो होइन, त्यहाँदेखि राजु विष्टले पनि भन्यो। त्यहाँदेखि त्यो अल पार्टी के अरे इन्टरलोकेटर त आएन नि त होइन, दिल्लीमा के बमकाण्डले गर्दाखेरि अलिक पछाडि आउँछ अरे भन्यो, त्यहाँदेखि पछाडि फेरि के भन्छ फेब्रुअरीमा आउँछ भन्यो। अनि हामीले के भन्छ अब दिल्लीको प्रोग्रामलाई उनीहरू के भन्छ आउँदैन भनेपछि आउँछ भनेर हामीले केही समयको निम्ति डिफर गरेपछि उनीहरू आउँदैन भने त हामी दिल्ली प्रोग्राम गऱ्यौँ र दिल्लीको प्रोग्राम जब जस्तो हामीले प्रचार प्रसार गऱ्यौँ तब इन्टरलोकेटर आयो।
त्यसको अलिकति प्रेसर।
हजुर प्रेसर हामीलाई चाहिँ त्यस्तो लाग्छ हो किन?
अच्छा,
आज हामीले के भन्छ यहाँ चुपचाप बसेर के भन्छ बिजेपीलाई के भन्छ हामीले पोस्टरमा त्यही कुरा छ।
तर इन्टरलोक्युटर आइसकेपछि उसँग तपाईँहरूले भेट गरेपछि धरना दिने फेरि किन आवश्यकता पऱ्यो जस्तो लाग्छ?
हजुर होइन, इन्टरलोकेटरले के भन्छ हाम्रो कुरा सुन्यो, सबैको कुरा सुन्यो नि त है। अब इन्टरलोकेटर यति साह्रो के भन्छ अब त्यो पोलाइटली है सबैको कुरा उसले के भन्छ नम्र तरिकाले सुन्यो बुझ्यो होइन, नत्र भने त अब एउटा मिसनमा आएको मान्छेले त सिक्किम विलयको कुरामा त उसले त यस भन्ने थिएन होला होइन। अब सिक्स सिड्युलको कुरामा पनि उसले के भन्छ यस भनेर भन्ने थिएन होला, सबै पार्टीलाई के भन्छ उसले दिल्लीमा आऊ त भनेको थिएन होला होइन। हामीलाई पनि दिल्लीमा आउँ बोलायो, तपाईँहरूको के प्रब्लम छ के छोडेको छ भने चाहिँ दिल्लीमा आउनुहोस् है, त्यो के अरे इन्डिया गेटको छेउमा मेरो हाम्रो अफिस छ त्यहाँ आएर भेट गर्नुहोस् भनेर भन्यो। भन्छ उसले त सबैलाई एउटा के भन्छ त्यो क्या राम्रो माहौलमा अब एउटा के भन्छ अब आइपिएस अफसर होइन, एउटा इन्टेलिजेन्समा खटेको मान्छे, देशको के भन्छ उप होइन सल्लाहकार, राष्ट्र सुरक्षाको सल्लाहकार मान्छेले अब उसले त अब धेरै कुरो भन्नु सक्छ नि। र उसले के भन्छ भन्ने छ त सिलगढी के अरे दिल्लीमा त जाँदैन होला त्यो कुरा। र
टाइमिङ लिएर पनि निकै प्रश्नहरू उठिरहेको छ नि।
हजुर अब हजुर
टाइमिङ जस्तो जुन टाइमिङमा उहाँ आउनुभयो है, इन्टरलोक्युटर दार्जिलिङ आउनुभयो, किनभने अब 2 महिना 1 महिनापछि 2 महिनापछि सायद के अरे विधानसभा इलेक्सनको एनाउन्स हुनसक्छ है, हुन्छ हुन्छै हुन्छ। त्यसको ठिक अगाडि आएर गोर्खाको मुद्दामाथि यहाँको डिफ्रेन्ट पार्टीहरू सङ्घ संस्थाहरूलाई भेट्नुको कारण अर्थ अर्कै प्रकारले पनि लगाइरहेको छ नि, के भन्नुहुन्छ?
हजुर हजुर होइन हुनसक्छ। अब हामी चाहिँ भन्छौँ यदि के भन्छ उनीहरू त्यही उद्देश्यले आएको हो भने यसपालि हामी त्यस्तो प्रकारले छोड्दैनौँ होइन, किनकि उनीहरूले के भन्छ बङ्गालको विधानसभालाई हेरेर हामीले के भन्छ राजनीतिक स्थलमा भनेको छौँ यहाँको क्षेत्रीय राजनीतिहरूलाई के दललाई यहाँको स्थान दिएर यहाँको क्षेत्रीय राजनीतिक दल बाँच्यो भने नै यहाँको क्षेत्रीय राजनीति बाँच्छ, मुद्दा बाँच्छ र त्यसले गर्दाखेरि राष्ट्रिय पार्टी पहाडमा आउनु हुँदैन।
यो म के अरे स्थितिमा चाहिँ भनेको छु। अनि अर्को कुरो के भन्छ, अब इन्टरलोकेटर आएर यहाँ सबै बातचित गरेर पनि अब तपाईँहरूलाई के भन्छ फेरि दिल्लीको धर्ना भन्नुहुँदैछ होइन। अब यो चाहिँ के हो भने हामी चाहिँ क्याडर बेस पार्टी हो है। र अस्ति के भन्छ अब के अरे डिसेम्बरमा जाने त्यति बेला जतिको उत्साहित थियो साथीहरू, अहिले पनि त्यतिकै उत्साहित छ। र उनीहरूलाई हामीले ब्रेक गऱ्यो भने चाहिँ हाम्रो सङ्गठनलाई धोका पर्छ, त्यो पनि हो नि। र त्यसले गर्दाखेरि उनीहरू जुनै मकसद लिएर आयो भने यसपालिको विधानसभामा इलेक्सनमा हामी प्रायःले भनिरहेको छौँ, हामीले भन्दैछौँ है, साधारण मान्छेले पनि भनिरहेको छ, बीजेपीले विधानसभाको चुनावमा आएर चाहिँ अहिले इन्टरलोकेटर पठाएको भनेर होइन। हामी त सबै राजु विष्टलाई मात्र होइन नि, उनीहरूको राष्ट्रिय नेतालाई पनि भन्छौँ नि है। के भन्छौँ भने उसले के भन्छ 2 महिनाभित्रमा एउटा राम्रो कुरा आउँछ भनेर भनेको थियो, तर त्यो राम्रो कुरा त इन्टरलोकेटर रहेछ होइन। इन्टरलोकेटरको त आवश्यकता थिएन खासमा त होइन। यहाँनिर एकदमै डिस्टर्ब भएको भए होइन, यहाँनिर के भन्छ अब आन्दोलनकारी र सरकारमा जम्मा कुनै संवाद नहुने भए त इन्टरलोकेटर आवश्यकता थियो। तर पनि हामीले के बुझ्यौँ भने अहिलेसम्म जुन ट्राइपार्टाइट मिटिङ भयो त्यो ट्राइपार्टाइट मिटिङमा चाहिँ बङ्गाल गइँदैन। अनि हामीले भनेको बङ्गालको के भन्छ उनीहरूको हाम्रो मुद्दामाथि उनीहरूको भनाइ के छ, सोच के छ, त्यो बुझेर आऊ पहिला। अनि उनीहरूले दिन्छ भन्छ अथवा दिँदैन भन्यो भने पनि त्यसको डिसिसन त सेन्ट्रल गभर्मेन्टले गर्नु पर्यो नि। हाम्रो चाहिँ भनाइ त्यो हो।
र अब के अरे बीजेपीलाई कहिलेसम्म अल्टिमेटम दिनुहुन्छ गोर्खाको मुद्दा छिनाफाना गर्नुको लागि?
अब हामी त यही हो, यही मुद्दा, यही आगामी विधानसभा गर्छौँ।
विधानसभा चुनावभन्दा अगाडि चाहिँ गर्नुपर्छ केही न केही, भने केही न केही भन्दा पनि तपाईँहरू क्लियर हुनुहुन्छ गोर्खा सेपरेट स्टेट नै दिनुपर्छ भन्ने,
हजुर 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 एकदम बङ्गालदेखि चाहिँ एकदमै अलग हुनुपर्छ
चाहे त्यो सिक्किम विलय नै किन नहोस्।
होइन। सिक्किम विलयसँग फेरि सिक्किम विलय त होइन भन्नु न नि, हामी सिक्किम विलय त अप्सन हो त्यो होइन, हो किन? कुनै पनि कुरो के भन्छ मुद्दा बस्दाखेरि के भन्छ हामीलाई त्यो फाइदा हुन्छ कहिलेसम्म त्यो पनि होइन। र भारतको संविधान एकदमै के भन्छ अब फ्लेक्सिबल छ होइन। बङ्गाललाई के भन्छ विभाजन गर्नुको लागि कुनै पनि कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर त्यसलाई के भन्छ गोर्खालाई न्याय दिनु चाहन्छ भने चाहिँ त्यसमा हामी खुसी छौँ। तर बङ्गालदेखि बाहिर चाहिँ हुनैपर्छ। बङ्गालदेखि व्यवस्थाको के भन्छ त्यो कन्स्टिट्युसनल एमेन्डमेन्ट पनि हामी स्वीकार्दैनौँ।
अर्को तपाईँहरूको जुन चाहिँ विधानसभा इलेक्सन, बीजेपी आफैले यो तिनवटा विधानसभा क्षेत्रमा चाहिँ आफ्नो क्यान्डिडेट दियो भने तपाईँहरूको के हुन्छ रियाक्सन?
हामी त प्रचण्ड विरोधै छौँ एकदमै।
भने बीजेपीले क्षेत्रीय दलहरूलाई दार्जिलिङ पहाडको क्षेत्रीय
क्षेत्रीय दलहरूलाई नै उनीहरूले मौका दिनुपर्छ, म सपोर्ट दिनुपर्छ।
सपोर्ट दिनुपर्छ, उनीहरूले सपोर्ट गर्नुपर्छ बीजेपीले।
उनीहरूले के भन्छ जुन तरिकाले उनलाई एमपीमा यहाँको क्षेत्रीय दलहरू मिलेर के भन्छ जितायो होइन, त्यस्तै प्रकारले राष्ट्रिय दलले बीजेपीले पनि क्षेत्रीय दलहरूलाई जिताउनुपर्छ, सपोर्ट गर्नुपर्छ। किनकि गठबन्धनको धर्म त त्यही हो नि
तर यो यस्तै खालको डिमान्ड पहिला पनि राखिएको, पहिलाको इलेक्सनमा पनि राखेको, तरै पनि त्यति बेला जस्तै कालिम्पोङबाट शुभ प्रधानलाई क्यान्डिडेट बनायो बीजेपी आफैले, दार्जिलिङबाट निरज जिम्बालाई आफैले आफ्नै क्यान्डिडेट भयो, त्यसरी नै खरसाङबाट बिबी बजगाईलाई, त्यस्तै प्रकारको योपालि पनि भयो भने सपोज उनीहरूको आफ्नो आफ्नो क्यान्डिडेट त छ सुनिँदैछ, त्यो कहाँसम्म सत्य हो अहिलेसम्म आधिकारिक अब त्यसको पुष्टि त भएको छैन। खरसाङबाट चाहिँ बीजेपीकै क्यान्डिडेट हाम्रो निरज जिम्बा उहाँको कुरा सुनिँदैछ, कालिम्पोङबाट सुनिँदैछ शुभ प्रधान, माने लाइनमा छ शुभ प्रधान, डाक्टर पिडी भुटिया, थुप्रैजनाको नाम सुनिँदैछ। दार्जिलिङबाट पनि त्यसरी कतिजनाको नामहरू सुनिराखेको छ नि। त्यसले गर्दाखेरि के छोड्ला तपाईँहरूलाई बीजेपीले यो सिटहरू?
होइन। त्यो गऱ्यो भने त क्राइमाकपाले नै खडा गर्नु सक्छ नि। हामी तिनवटा सिटमा हामी के भन्छ खडा गर्छौँ। हाम्रोमा क्यान्डिडेटको त्यस्तो खालको के अरे अब के अरे कमी छैन
तपाईँहरूको
दिल्ली धर्ना कार्यक्रम सेट भयो नि है, तपाईँहरूले अगावै इन्टरलोकेटरसँग भेट गरेर बात पनि मार्नुभयो भनेपछि कि चाहिँ तपाईँहरूलाई भरोसा छैन इन्टरलोकेटरमाथि है, कि चाहिँ तपाईँहरूको यो जुन चाहिँ यो दिल्ली धर्ना छ एउटा राजनीतिक कार्यक्रम जनतालाई केही न केही त देखाउनै पर्छ भन्ने पनि देखिँदैछ नि, के चाहिँ हो खासमा?
होइन। अब एउटा के भन्छ हामी घटक दलमा बसेपछि हाम्रो के भन्छ आफ्नो आफ्नो कार्यक्रम त हुन्छै हुन्छ होइन। र अब त्यो कार्यक्रम पनि हो, तर आज के भन्छ इन्टरलोकेटरसँग बसेर पनि उनीहरूले उसले इन्टरलोकेटरले जुन काम गर्छ, तर अब त्यसलाई छिटो गर, हाम्रो मुद्दालाई छिटो गर भन्ने के भन्छ उद्देश्यमा चाहिँ हामी फेरि दिल्लीको प्रोग्रामलाई हामी यथावत राखेको। मैले अघि भने हामी के भन्छ क्याडर बेस्ड पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि हामी त्यो कुरो प्रोग्रामलाई इन्टरलोकेटर आयो अब यो प्रोग्राम हामी गर्दैनौँ भन्ने त्यो हाम्रो त्यो मनसाय छैन।
तपाईँहरूले यो गठबन्धन माने तपाईँहरूको घटक दलहरू जुन चाहिँ छ के अरे गोजमुमो, जिएनले उनीहरूलाई मात्रै दिनुभयो कि माने यो जुन चाहिँ धरनामा उनीहरूलाई मात्रै इन्भाइट गर्नुभएको छ या त अरू जो चाहिँ गोर्खाल्यान्डपन्थी पार्टीहरू या त सङ्घ संस्थाहरू छ उनीहरूलाई पनि इन्भाइट गर्नुभएको छ?
सबैलाई गरेको छौँ, सबैलाई गरेको छौँ, सबैलाई भेट्यो पनि है, इन्डिभिजुअल बात पनि गऱ्यौँ।
अफिसियली तपाईँहरूले चिठी नै दिनु।
अब यहाँनिर अब के अरे अब भन्नु हो भने चाहिँ अब जिएनएलएफलाई पनि बात माऱ्यौँ, तर उनीहरूकोबाट के भन्छ कुनै प्रकारको अब हामीलाई के भन्छ ग्रिन सिग्नल भएको छैन। प्रायःबाट सबैबाट ग्रिन सिग्नल भयो। राजुलाई पनि भेट्यौँ हो, हामी के भन्छ तिम्रै के भन्छ उसले सिधै भन्यो बिजेपीको विरोधमा हो। हामी के भन्छ बिजेपीले काम नगरेको कारणले गर्दा नै तिमीले गर्यौ, तर बिजेपीले नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले यो प्रोग्रामहरू गर्दैछौँ
सिपिआरएम पार्टी बिजेपीको घटक दल अहिलेसम्म त तपाईँहरू हुनुहुन्छ,
अहिलेसम्म। अब घटक भन्दा पनि खास भाइ कि खालि के भन्छ अब त्यो इलेक्ट्रोल मात्रै हो
एलायन्स पार्टनर हुनुहुन्छ तपाईँहरू होइन? तर होइन, तर कसरी चाहिँ भरोसा गर्नु तपाईँहरूलाई पनि, बिजेपी सरकारलाई पनि र तपाईँहरूलाई पनि जनताले चाहिँ केमा चाहिँ भरोसा गर्नु कि अबको इलेक्सन डिक्लेयर हुनु अब एक महिना मिनिमम एक महिनाभित्र छ, एक महिनाभित्र तपाईँहरूले अल्टिमेटम दिनुहुँदैछ, चुनाव अगाडि केही न केही गरेको हुनुपर्छ, तपाईँहरूको स्पेसिफिक डिमान्ड छ, बङ्गालदेखि छुट्टिएको हुनुपर्छ। तपाईँलाई लाग्छ कि एक महिनाभित्रमा यो सब ठुलो डेभलपमेन्ट हुन्छ?
होइन। त्यही कारण त उनीहरूले गर्छ गर्दैन, होइन, उनीहरूले गर्छ गर्दैन उनीहरूमाथि, तर हामीले उनीहरूले जे गर्दैन अथवा जे गर्छ त्यसको निर्णय हामी लिन्छौँ
किन कसरी चाहिँ भरोसा तपाईँहरूलाई चाहिँ कसरी भरोसा गर्नु, के फाइदा हुन्छ भयो?
होइन, त्यसको निर्णय त हामी लिन्छौँ नि त। यदि गरेन भने के भन्छ फेरि उनीहरूको के अरे पुचर हुनु त भएन होइन, र हामी निर्णय लिन्छौँ नि, त्यो एन्ड टाइममा चाहिँ लिनु पऱ्यो नि त्यो निर्णय।
होइन, तपाईँहरू पुच्छर भएको त 15-20 वर्ष बितेन,
हामी 16 वर्ष
16 वर्ष बितेन, अहिले पनि त्यसमै हुनुहुन्छ भने।
देशको गृहमन्त्री आएर भन्नुहुन्छ यहाँको घर घरको मलाई समस्या थाहा छ भन्नुहुन्छ, फेरि इन्टरलोकेटर पठाउनुहुन्छ, के बुझ्नु चाहेको तपाईँहरूले सोध्नु भएन भन्ने नि।
होइन, हामीले भन्यो त, हामीले भन्यो नि इन्टरलोकेटर त मैले अघि भने होइन, आवश्यकता थिएन नि त होइन। अनि हामीले त्यसलाई पनि के भन्यौँ भने हामीसँग त संवाद भइरहेको छ, इन्टरलोकेटरलाई पनि त्यही भन्यौँ होइन, हाम्रो स्पष्ट अडान राख्यौँ र उनीहरूले बङ्गाल सरकारसँग चाहिँ उनीहरू बस्नुपर्छ। बङ्गाल सरकार किन चाहिँ के भन्छ त्यो टाइपार्टी मिटिङमा बस्नु चाहँदैन त होइन, किन गोर्खाको समस्याको समाधान नगरेर यतिकै अल्याङ टल्याङ गर्ने, हामीलाई जहिलेसुकै के भन्छ उत्पीडन गर्ने, अब यो कुरा चाहिँ हामीले गरेको छौँ
कुनै लास्ट त्यस्तो खालके हुनुहुन्छ हुन्छ त्यस्तो, अब यो वर्ष चाहिँ भएन भने चाहिँ हामी बिजेपीको एलायन्स हुँदै हुँदैनौँ भन्ने, किन पहिलाको योभन्दा पहिला पनि यस्तो बयानहरू थुप्रै आएन, तर पछि चुनावको बेलामा के कारणवश हो त्यो थाहा छैन जनतालाई, एलायन्स भइहालिन्छ।
होइन। होइन, हामीले भन्यौँ त उनीहरूले के भन्छ यसपालि है विधानसभा चुनावको लागि आएर हामीसँग बस्नु चाह्यो भने हामी उनीहरूलाई त्यो तरिकाको कुरा गर्छौँ। राजु विष्टसँग होइन, यहाँको जिल्लाको के भन्छ नेताहरूसँग होइन, राज्य जसको चाहिँ के भन्छ अब उनीहरूको त्यो भनाइ होइन, उनीहरूको वक्तव्य बिक्री हुन्छ, तिनीहरूसँग बस्छौँ हामी।
यो जुन चाहिँ के अरे 9 र 10को तपाईँहरूले भन्नुहुन्छ बिजेपीले काम नगरेकोले गर्दाखेरि चाहिँ यो धरना गर्नु परिरहेको, तपाईँहरूले यसमा बिजेपीकै दार्जिलिङ हिल्सको बिजेपीकै सपोर्टरहरूलाई पनि यसमा इन्भाइट गर्नुभएको छ, अफिसियली तपाईँहरूले दिनुभएको छ।
किनकि
के उनीहरूले आउने केही त्यस्तो वचन दिएको छ कि?
होइन त्यो चाहिँ भनेको छैन, हामीसँग चाहिँ होइन, उनीहरूसँग बातचित गरेर, किनकि यहाँको स्थानीय बिजेपी त बिजेपीले गोर्खाल्यान्ड दिन्छ भनेर गएको हो नि त बिचराहरू। अहिले पनि उनीहरू तडपिरहेको छ नि त, बिजेपीले कहिले गर्छ, अब कतिजना त बिजेपीले गर्दैन भने हामी छोड्छौँ भन्नेहरू पनि छ।
होइन? र त्यसले गर्दा अब त्यो भाइहरूलाई, त्यो साथीहरूलाई त हामीले इग्नोर गर्नु त भएन नि त। अब हामी सबै के भन्छ ए हातेमाले गरेर यो मुद्दालाई अगाडि लैजाउँ भन्ने कुरा हो नि।
सांसदलाई चाहिँ इन्भाइट गर्नुभएको छ कि भएको छैन? सांसदलाई चाहिँ इन्भाइट गर्नुभएको छ भएको छैन?
सांसदलाई पनि मार्यौँ हामी।
उहाँलाई इन्भाइट गर्नुभएको छ, उहाँ आउनुहुन्छ होला।
आयो भने वेल होइन,
हामी बोलाउनु चाहिँ भएको छैन।
बोलाएको छौँ हामीले, सबैलाई दिएको छौँ।